पनि भन्दैछु पुत्र, नजाऊ।
पिताजी, मलाई माफ गरिदिनुहोस्। म 14 वर्षपछि यही अयोध्या नगरीमा फर्केर आउनेछु पिताजी।
पुत्र, त्यति बेलासम्म मेरो प्राण रहन्छ या रहँदैन।
हो
हे राम, लक्ष्मण, सीता, नजाऊ सीता।
नरमाइलो राजै नरमाइलो
हे मन्त्री सुमन्त, रोक, मेरा पुत्रहरूलाई रोक। सुमन्त, अब म के गरौँ?
महाराज, धैर्य गर्नुहोस् महाराज।
मेरा पुत्रहरू मलाई छोडेर गए मन्त्रीगण, केही गर्नुहोस्।
14 वर्ष वनवास भोको भयो आज, 14 वर्ष वनवास भोको भयो आज। हो नरो नरो आमा रामको चल्यो वनवास, रामको चल्यो वनवास, रामको चल्यो वनवास, नरो नरो आमा रामको चल्यो वनवास, नरमाइलो राजै
हे राम, हे राम, राम, लक्ष्मण, वीरहरूको कसरी रोक्न सकिन्छ?
हे अयोध्या नरेश, आफूलाई सम्हाल्नुहोस्। यो भाग्यको खेल हो मथुरा नरेश।
म माथि किन यति ठुलो वज्रपात आइलाग्यो सुमन्त? आर्य सुमन्त, म माथि किन यति ठुलो वज्रपात आइलाग्यो? उनीहरू भनेको त मेरो प्राणहरू।
हे अयोध्या नरेश, शोक नगर्नुहोस्। हेर्नुहोस्, जे लेखेको छ त्यो अवश्य पनि भोग्नु नै पर्छ। सायद हजुरहरूको प्रारब्धमा यही थियो। त्यसैले यो आखिर भए नै छाडे कसैले टार्न सक्दैन अयोध्या नरेश।
हे राम, हे लक्ष्मण,
महाराज, महाराज, महाराज।
तिमीहरू बिना यो प्राण चल्दैन, तिमीहरू बिनाको यो शरीर प्राण बिनाको बुढो भइसकेको।
महाराज।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
मेरो राम, सीते, नजाऊ, हजुर पनि भन्दै।
पुत्र नजाऊ।
पिताजी, पिताजी, मलाई माफ गरिदिनुहोस्। म 14 वर्षपछि यही अयोध्या नगरीमा फर्केर आउनेछु पिताजी।
पुत्र, त्यति बेलासम्म मेरो प्राण रहन्छ या रहँदैन?
हो
हे लक्ष्मण, नजाऊ पुत्र।
वनवास
हे राम, लक्ष्मण, सीता, नजाऊ सीता।
जानलाई नरमाइलो,
राम,
नरमाइलो राजै नरमाइलो, वनवास जानलाई नरमाइलो,
मन्त्रीगण, हे मन्त्री सुमन्त, रोक, मेरा पुत्रहरूलाई रोक।
वनवास जानलाई नरमाइलो।
हे सुमन्त, अब म के गरौँ?
महाराज, धैर्य धर्नुहोस् महाराज।
हे राम, मेरा पुत्रहरू मलाई छोडेर गए मन्त्रीगण, केही गर्नुहोस्।
14 वर्ष वनवास भोको भयो आज, 14 वर्ष वनवास भोको भयो आज। हो नरो नरो आमा रामको चल्यो वनवास, रामको चल्यो वनवास, रामको चल्यो वनवास, नरो नरो आमा रामको चल्यो वनवास, नरमाइलो राजै नरमाइलो,
हे राम, हे राम, राम, लक्ष्मण,
हो वनवास जानलाई नरमाइलो, हो
वीरहरूको
वनवास जानलाई नरमाइलो।
कसरी रोक्न सकिन्छ?
हे अयोध्या नरेश, आफूलाई सम्हाल्नुहोस्। यो भाग्यको खेल हो मथुरा नरेश।
म माथि किन यति ठुलो वज्रपात आइलाग्यो सुमन्त? आर्य सुमन्त, म माथि किन यति ठुलो वज्रपात आइलाग्यो? उनीहरू भनेको त मेरो प्राण हुन्।
हे अयोध्या नरेश, शोक नगर्नुहोस्। हेर्नुहोस्, जे लेखेको छ त्यो अवश्य पनि भोग्नु नै पर्छ। सायद हजुरहरूको प्रारब्धमा यही थियो। त्यसै यो आखिर भएर नै छाड्यो, कसैले टार्न सक्दैन अयोध्या नरेश।
हे राम, हे लक्ष्मण, सीता,
महाराज, महाराज, महाराज,
तिमीहरू बिना यो प्राण चल्दैन। तिमीहरू बिनाको यो शरीर प्राण बिनाको बुढो भएछ।
महाराज।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.